टिचिङ लाइसेन्स मिसन 2082 अब केही दिनमै मावि र निमाविको लाइसेन्स फर्म खुल्न गइरहेको छ। तिनीहरूको इक्जाममा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। प्रश्न अति नै सम्भावित भएकोले भिडियो चाहिँ अन्तसम्म हेर्नु है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षाका तहमध्ये 6 देखि 8 कक्षासम्मलाई कुन तह मानिन्छ? के त 6 देखि 8, यो चाहिँ सिम्पल छ है। यसको चाहिँ सही उत्तर हो 3 तह। त्यसै गरी दोस्रो प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहको शिक्षकहरूको पेसागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री विकास, तालिम सञ्चालन र अनुगमन गर्ने जिम्मेवारी कसको? तालिमको कुरा आएपछि तुरन्तै प्रदेशमा टिक लगाउनुपर्छ है, प्रदेश नै हुन्छ, जहाँ तालिम आयो त्यहाँ प्रदेश। त्यसै गरी तेस्रो प्रश्न, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले समान कामका लागि समान ज्यालाको व्यवस्था कहिले गरेको थियो? यो चाहिँ घोक्नुपर्ने प्रश्न हो है। सही उत्तर 1951। के त? सही उत्तर हो 1951 देखि। त्यसै गरी चौथो प्रश्न, राज्यको दायित्व अन्तर्गत कुन कुन कुराहरू पर्छन्? Option A, option B, option C, option D। यसको चाहिँ सही उत्तर हो माथिको सबै। हजुरले चाहिँ पुरै अप्सन पढ्नु होला है, मैले समय बचतको लागि मात्र यस्तो गरेको हुँ। यस्तो प्रश्न आएमा जुन प्रश्नमा माथिको सबै दिएको छ त्यसमा टिक लगाउनुपर्छ है, उत्तर थाहा नभएको खण्डमा। यदि थाहा छ भने त्यही लेख्ने, त्यही सहीमा टिक लगाउने, यदि थाहा छैन भने माथिको सबैमा टिक लगाइदिने है साथीहरू। त्यसै गरी पाँचौँ प्रश्न, प्राथमिक तहको विज्ञापन जिल्लागत र निम्न माध्यमिक तह तथा माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले गरेको हो? एकदमै महत्त्वपूर्ण। यसको चाहिँ सही उत्तर 2076 साल 6 महिना 13 गतेदेखि। यदि अलिकति स्मार्ट तरिकाले पढ्नुभयो भने लाइसेन्स तुरन्तै निस्किहाल्छ है, तर विगतको नतिजा हेर्दा 2080 र 81 को नतिजा हेर्दा एकदमै भारी सङ्ख्यामा फेल हुनुभएको छ है, 90% जति फेल, पास भनेको 8000 9000 मात्र। यसको चाहिँ मुख्य कारण के हो भने उहाँहरू कुर्नुहुन्छ फर्म कहिले खुल्छ त्यसपछि पढ्नुहुन्छ है, फर्म खुलेपछि पढ्नुहुन्छ। तर त्यही पास हुने विद्यार्थीले के गर्छ भने फर्म जहिले पनि खुलोस् 2-3 महिना अघिदेखि नै तयारी सुरु गरेको हुन्छ है साथीहरू। यदि तपाईँहरूको पनि माइन्डसेट यही छ कि फर्म खुल्छ त्यसपछि पढ्छु भने बुझ्नुहोस् नाम आउँदैन है साथीहरू, अरूको आउँछ तपाईँको आउँदैन। सो फर्म जहिले पनि खुलोस् तयारी 2-3 महिना अघिदेखि नै राम्रो ढङ्गले हुनुपर्छ। यही कारणले हामी चाहिँ 2080-81 मा अनलाइन क्लास चाहिँ वैशाखदेखि नै सुरु गरेको थियौँ र यो साल पनि वैशाखदेखि नै सुरु छ है। क्लास चाहिँ एक हप्तादेखि नै सुरु छ। धेरै साथीहरू भर्ना गराई पढिराख्नु भएको छ। यदि हजुरलाई पनि 100% पास हुनै छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरी भर्ना गराउन सक्नुहुन्छ है। अब तपाईँको मनमा उठ्न सक्छ कि 100% किन भनिराख्नु भएको छ। हामी चाहिँ विगतमा धेरैलाई पास गराएको छौँ है। अरू इन्स्टिट्युटले 2000 3000 भएको विद्यार्थीमा 3-4 जनाले मात्र पास गराएको छन् भने हामी चाहिँ 170 जनामा 150 भन्दा बढीलाई पास गराएको छौँ है। प्रत्येक वर्ष चाहिँ यही हुन्छ। सो इच्छा भए जोइन गराउन सक्नुहुन्छ है। जोइन भएपछि हजुरले 3वटा सरबाट पढ्न पाउनुहुन्छ है। ल बाँकी केही जानकारी भए दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब जाउँ टपिकतर्फ। छैटौँ प्रश्न, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? परिषद आउने बित्तिकै शिक्षा मन्त्री वा राज्य मन्त्री है। सही उत्तर के हो? Option A. ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी सातौँ प्रश्न, शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल शिक्षादेखि 8 सम्मको शिक्षालाई के भनिन्छ? सही उत्तर आधारभूत शिक्षा। त्यसै गरी आठौँ प्रश्न, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा सम्वर्धन गर्ने कार्य कसको हो? सही उत्तर वडा समितिको है। रीतिरिवाज आउने बित्तिकै वडा समितिमा टिक लगाउने। नौ प्रश्न, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार कुन शिक्षण अनिवार्य हुनेछ? अनिवार्य भनेको छ है। सही उत्तर प्रारम्भिक शिक्षा, को अनुसार त 1948 अनुसार। त्यसै गरी दशौँ प्रश्न, स्वीकारात्मक सामाजिकीकरणका विशेषता कुन होइन भनेको छ। लास्टमा ध्यान दिने है, हो र होइनमा। बाल केन्द्रित त हो, पुरस्कार केन्द्रित पनि हो है, दोहोरो अन्तर्क्रिया पनि हो, तर आज्ञाकारिता होइन है साथीहरू। ल 11औँ प्रश्न, मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? मूल्य र अपेक्षा, अपेक्षा आउने बित्तिकै भ्रम हुन्छ है। सही उत्तर अप्सन ए, भ्रमको सिद्धान्त। त्यसै गरी 12औँ प्रश्न, शिक्षकको पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छ? शिक्षक पेसागत विकासको सन्दर्भमा है। यसको चाहिँ सही उत्तर एबिसी सबै ठिक छन्। प्रश्न नम्बर 13 मा अलिकति मिस्टेक जस्तो लाग्यो है। ल चौधौँ प्रश्न, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क कति रहेको हुन्छ? भन्नाले टिचिङ लाइसेन्समा पास हुनको लागि कति नम्बर ल्याउनुपर्छ त? 50 मार्क। 25वटा क्वेसन मिलाए पास है साथीहरू। यसमा चाहिँ नेगेटिभ मार्किङ छैन अरू जस्तो। ल 15औँ प्रश्न, पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? सही उत्तर अप्सन ए, कर्णाली प्राविधिक शिक्षालय। 16औँ प्रश्न, मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाको देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ? वृद्धि र विकास आउने बित्तिकै विकासात्मक मनोविज्ञान हुन्छ है, यहीभित्र पर्छन् दुवै। 17औँ प्रश्न, सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ? सही उत्तर 19औं शताब्दीको मध्यतिर। व्यवहारवादीको पिता जेबी वाटसन है। ल 18औं प्रश्न, सिकारुमा भएको आन्तरिक क्षमताको आधारमा समस्याको पहिचान, संश्लेषण, विश्लेषण तथा निर्णय गर्ने क्षमतालाई के भनिन्छ त? सही उत्तर सिकाइ प्रत्यक्षीकरण। 19औं प्रश्न, विद्यालय विकासमा समुदायको सहभागिता कसरी हुन्छ? मैले चाहिँ पहिला नै भनेको, यदि प्रश्नको उत्तर थाहा छैन तर अप्सनमा माथिको सबै छ भने माथिको सबैमा टिक लगाउने है। यसको पनि सही उत्तर हो माथिको सबै। अधिकतम प्रश्नको उत्तर माथिको सबै नै हुन्छ है, केही प्रश्नको हुँदैन, अधिकतमको तर हुन्छ। ल 20औं प्रश्न, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रचलित नियम तथा सामाजिक मूल्यमानता अनुकूल आदर्श पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो कानुनी आधार तथा पेसागत आचार संहिता। टोटल 8वटा सक्षमताहरू छन् है। ल 21औं प्रश्न, पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भन्ने धारणा कसले राखेका हुन् त? सही उत्तर सेलर र अलेक्जेन्डर। त्यसै गरी 22औं प्रश्न, कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई के, कति, कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ त? यसको चाहिँ सही उत्तर हो पाठ्य योजना है साथीहरू। 23औं प्रश्न, कार्यालयीय प्रयोजनको लागि प्रयोग गर्ने अभिलेखमा के कस्तो गुणहरू हुनुपर्छ? यसको चाहिँ सही उत्तर हो माथिको सबै हुनुपर्छ है। हरेक प्रश्नको उत्तर माथिको सबै नै हुन्छ है, केहीको हुँदैन, अरूको हुन्छ। यो ट्रिक चाहिँ इक्जाममा लगाउने है साथीहरू। यस्तो हो कि लाइसेन्स इक्जाममा घोक्नुभयो भने फेल हो फिक्स। यसमा लगाउने हो ट्रिक र अध्ययन गर्ने हो सिस्टमेटिक तरिकाले, बल्ल पास हुन सक्नुहुन्छ है। नत्र 10 वर्ष 12 वर्ष इक्जाम दिनुहोस्, केही फरक पर्दैन। हाम्रो क्लासमा पनि सेम यस्तै ट्रिकले पढाइ हुन्छ है, सरहरू यस्तै पढाउनुहुन्छ। हरेक टपिक हजुरलाई सजिलो लाग्न थाल्छ र इक्जाममा फिक्स पास भइहाल्नुहुन्छ। 24औं प्रश्न, विद्यार्थीको नेतृत्व विकासका सन्दर्भमा सञ्चारको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? यसको पनि सही उत्तर माथिको सबै। 25औं प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीको लागि एक डेस्क बेन्च हुनुपर्ने व्यवस्था गरेको छ त? 4 जना। 26औं प्रश्न, विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा मार्गदर्शन कसले गर्छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले, अरूले गर्दैनन् है। 27औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन, पाठ्य सामग्री वितरण, पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्छ त? सही उत्तर स्थानीय तहले। माथि हेर्नु त यहाँ स्थानीय दिएको छ, सो अप्सनमा पनि त्यही हेर्नु है, स्थानीय तह नै हुन्छ। धेरै प्रश्नहरूको उत्तर प्रश्नमै लुकेको हुन्छ, खोज्ने आइडिया तर थाहा हुनुपर्छ है साथीहरू। 28औं प्रश्न, तलको मध्ये प्रजातान्त्रिक नेतृत्वले विशेषता अन्तर्गत कुन पर्दैन त? सी, नेताले नै समग्र अनुयायीहरूको कार्यक्षेत्र निर्धारण गर्नुपर्ने, यो विशेषता कसको हो त? निरङ्कुश नेतृत्वको है। 29औं प्रश्न, सुशासनको आवश्यकता किन छ? यसको पनि उत्तर माथिको सबै नै छ है। ल 30औं प्रश्न, कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ? विद्यार्थी र शिक्षक कम भएको अवस्थामा है। यो ट्रिकले बुझ्नुहोस्। यस्तो कहाँ हुन्छ त? विकट हिमाली क्षेत्रमा हुन्छ है। 31औं प्रश्न, बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरण तलको मध्ये कुन भनाइ ठिक छ? यसको पनि सही उत्तर माथिको सबै। त्यसै गरी 32औं प्रश्न, बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन? ल यसको चाहिँ सही उत्तर हो शिक्षण केन्द्रित। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत 4 देखि 5 को सिकाइ क्षमता स्तर कति रहेको छ? यसको चाहिँ सही उत्तर हो अप्सन ए तह 2। त्यसै गरी 34औं प्रश्न, माध्यमिक तह अन्तर्गत विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गर्ने व्यवस्था रहेको छ? मावि है, 9 देखि 12 को त 25%। 35औं प्रश्न, शिक्षा ऐन 2028 को कतिौँ संशोधनले एसएलसी परीक्षालाई एसईसी नामकरण गरेको हो? सही उत्तर 8औं संशोधन। सबै नयाँ काम चाहिँ 8औं संशोधनले गरेको है साथीहरू। ल 36औं प्रश्न, छलफल विधिका तरिकाहरू कुन कुन हुन्? माथिको सबै हुन्। इक्जाममा माथिको सबै भन्ने प्रश्न एक दुईवटा मात्र आउँछ है, यति धेरै आउँदैनन्। ल 37औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो? यसको चाहिँ सही उत्तर हो 576 घन्टा। 38औं प्रश्न, तलको मध्ये कार्यमूलक अनुसन्धान कुन क्रियासँग सम्बन्धित छ त? यसको चाहिँ सही उत्तर हो चक्रिय। चक्रिय भन्नाले प्लान, एक्ट, अब्जर्भेसन, रिफ्लेक्ट है, योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। 39औं प्रश्न, एउटा समूहबाट फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरूमा एक रूपमा स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ? सही उत्तर विश्वसनीयता। त्यसै गरी 40औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्छ? ल यसको चाहिँ सही उत्तर हो समग्र विकास, स्याहार र सुरक्षा। उत्तर खोज्ने एउटा अझै ट्रिक है, जुन वाक्य लामो छ अधिकतम प्रश्नको उत्तर त्यही नै हुन्छ है। यहाँ हेर्नु त अप्सन सी लामो छ, तर हरेक प्रश्नको यस्तो हुँदैन है, केही मात्रको हुन्छ। 41औं प्रश्न, परीक्षणबाट प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको सहसम्बन्ध उच्च देखिएमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ त? सही उत्तर समवर्ती वैधता। ल 42औं प्रश्न, अनुसन्धानले तलको मध्ये कुन कार्य गर्दैन? ल यसको चाहिँ सही उत्तर हो तथ्याङ्कको सङ्कलन मात्र गर्ने। 43औं प्रश्न, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्थिरीकृत अङ्क कति हुन्छ? यसको चाहिँ सही उत्तर हो 3.44औं प्रश्न, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन? यसको चाहिँ सही उत्तर हो अप्सन डी होइन है। लामो जुन वाक्य छ त्यही नै उत्तर हो। ल 45औं प्रश्न, शिला आफ्नो घरबाट उत्तरतर्फ 75 मिटर अगाडि गई बायाँ मोडिएर 25 मिटर हिँडिन्, पुनः बायाँ मोडिएर उनी 80 मिटर अगाडि बढी 45 डिग्रीको कोणमा दायाँ मोड्छिन् भने उनी अब कुन दिशातर्फ फर्केकी छिन्? मबाट क्लास लिने साथीलाई पक्कै पनि यसको उत्तर के हो थाहा होला है। मैले मजाले सिकाएको छु कसरी गर्नु हो यस्तो प्रश्नलाई। ल सही उत्तर हो दक्षिण पश्चिम। ट्रिक सिम्पल छ, यसलाई मैले क्लासमा बुझाएको छु है। 46औं प्रश्न, कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेको विभिन्न समस्याहरूलाई तत्काल समाधान गर्ने उद्देश्यले सोही स्थानमा कार्यक्रम कार्यान्वयनकर्ताले सम्पन्न गर्ने अनुसन्धानलाई के भनिन्छ त? यसको चाहिँ सही उत्तर हो अप्सन ए कार्यमूलक अनुसन्धान। अब जाउँ अर्को प्रश्नतर्फ। ल 47औं प्रश्न, यक्स 21 31 43 यक्सको ठाउँमा कुन अङ्क आउँछ? पहिला रिलेसन निकाल्ने है। रिलेसन निकालेपछि उत्तर के हो थाहा भइहाल्छ। मैले क्लासमा सुरु दिन नै यही पढाएको है। ल 48औं प्रश्न, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? एकीकृत भन्ने बित्तिकै सफ्टवेयर हुन्छ है। एकीकृत भन्नाले संयोजन। ल 49औं प्रश्न, एउटा कक्षामा भएका विद्यार्थीको 3/5 छात्रा र बाँकी छात्र छन्। यदि छात्राको 2/9 भाग र छात्राको 1/4 भाग अनुपस्थित भए कुल विद्यार्थीको कति भाग उपस्थित थिए त? 23/30 है। ल अन्तिम प्रश्न, विद्यालयमा प्रयोग गर्ने इमिस सफ्टवेयरमा कुन विषय आबद्ध गर्ने भइरहेको छ? यसको चाहिँ सही उत्तर हो विद्यालय शिक्षक तलब प्रणाली, विद्यालय सुधार तथा व्यवस्थापन प्रणाली। लेखा चाहिँ पर्दैन है साथीहरू। हुन त मैले यी सबै प्रश्नको बारेमा क्लासमा मजाले बुझाएको छु है। सो यदि हजुरहरू पनि कोही मावि र निमाविको लाइसेन्स तयारी गर्दै हुनुहुन्छ र जसरी भए पनि पास नै हुनुहुन्छ भने हाम्रो कोचिङ सेन्टरमा स्वागत छ है। अनलाइन क्लास भइरहेको छ, फी 2000 हो है। 2000मा मावि निमावि वा दुवैको हजुरले पढ्न पाउनुहुन्छ है साथी।